नमस्कार, म प्रशिक्षक तेजु कुमार यादवको तर्फबाट सम्पूर्ण साथीहरूलाई हाम्रो ॐ साई कोचिङ्ग सेन्टर प्राइभेट लिमिटेडको युट्युब च्यानल्समा स्वागत गर्न चाहन्छु र म हजुरहरू समक्ष एउटा नयाँ भिडियोको साथमा प्रेजेन्ट भइसकेको छु। र आज हाम्रो चाहिँ लोकसेवा क्लासेसमा, अनलाइन लोकसेवा क्लासेसमा लार्जेस्ट ह्युमन बडीमा के के छन् भने त्यसका बारेमा हामी चर्चा गर्नेछौँ छोटकरीमा। र तपाईहरू पनि यो लकडाउनको समयमा अनलाइन क्लास गर्न चाहनुहुन्छ भने हाम्रो ॐ साई कोचिङ्ग सेन्टर प्राइभेट लिमिटेडको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र हामीलाई निरन्तर रूपमा फलो गर्नुहोस्। र तपाईहरूलाई लागेको जिज्ञासा, आफू लागेको जिज्ञासालाई कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई कमेन्ट गर्नुहोस् र तपाईहरूको कमेन्टलाई हामीले कदर गरेर तपाईहरूको लागि नयाँ नयाँ भिडियोज क्रिएट गर्ने छौँ र हाम्रो रिलेसन्स पनि यसरी नै कायम रहनेछ। यसका अब लार्जेस्ट ह्युमन बडीमा के के छन् भने त्यसका हामी अब चर्चा सुरु गरौँ। लार्जेस्ट आर्टरी इन बडी, हाम्रो शरीरमा लार्जेस्ट आर्टरी कुन हुन्छ त? सर्वप्रथम चाहिँ ब्लड भेसल्स तीन प्रकारको हुन्छ, आर्टरी, भेन र क्यापिलरिज। र त्यसमा यदि हेर्नुहुन्छ भने लार्जेस्ट यदि हेर्नुहुन्छ कुन आर्टरी हुन्छ भने त्यो चाहिँ अओर्टा हुन्छ र अओर्टा चाहिँ 2.5 cm हुन्छ। त्यस पछाडि चाहिँ कुन ब्लड भेसल्समा भल्भ हुने गर्दछ भने भेनमा चाहिँ भल्भ मात्रै हुन्छ, किनभने त्यसलाई तलबाट अब खुट्टाबाट माथि ब्लड मुटुमा ल्याउनु पर्यो भने अब त्यसले भेनले चाहिँ ल्याउने भल्भ चाहिन्छ, बाटो चाहिन्छ र यो भल्भले चाहिँ स्टेप वाइज ब्लड मुटुसम्म पुर्याउँछ, त्यसको लागि मात्रै चाहिँ भेनमा भल्भ हुन्छ। त्यसपछि हाम्रो शरीरको लार्जेस्ट ग्ल्यान्ड कुन रहेको छ त? हाम्रो शरीरको लार्जेस्ट ग्ल्यान्ड भनेको लिभर हो र लार्जेस्ट इन्टर्नल अर्गन पनि लिभर नै हो। यसको वेट चाहिँ 1.5 देखि लिएर 2.3 केजीसम्म हुन्छ र मेटाबोलिक सेन्टर पनि र अर्को चाहिँ हिट प्रोड्युसिङ सेन्टर पनि लिभरलाई नै भनेर चिनिन्छ। त्यसै अनुरूप अर्को चाहिँ हाम्रो शरीरको लार्जेस्ट साइनस कुन रहेको छ त? हाम्रो शरीरको लार्जेस्ट साइनस चाहिँ म्याक्सिलरी साइनस हो र म्याक्सिलरी साइनस चाहिँ सबैभन्दा बढी इन्फेक्टेड हुने साइनस पनि म्याक्सिलरी साइनस नै हो र यसलाई एन्ट्रम अफ हाइमोर पनि भनेर चिनिन्छ। त्यसपछि अर्को चाहिँ इन्टर्नल अर्गनमा सबभन्दा पहिला नै यो आइसकेको छ, लिभर चाहिँ इन्टर्नल अर्गन सबभन्दा लार्जेस्ट हो। र अर्को चाहिँ हाम्रो शरीरको लार्जेस्ट फोरामेन कुन रहेको छ भने हाम्रो शरीरको लार्जेस्ट फोरामेन चाहिँ अब्चुरेटर फोरामेन हो र यो चाहिँ पेल्भिसमा पाउने गर्दछ। र अर्को फोरामेन यदि फोरामेन ओभ्याली जुन चाहिँ हाम्रो मुटुमा पाउँछ, फोरामेन मोनरो यो चाहिँ हाम्रो ब्रेनमा पाउँछ, किनभने मोनरोमा MONROR छ भने ब्रेनमा पनि आर छ, त्यसैले हामी सिनोनिम्स गर्दाखेरि म्याचिङ गर्दाखेरि आरआर को म्याचिङ गर्दाखेरि ब्रेनमा पनि मोनरो नै हुन्छ भनेर कन्फर्म गर्न सक्छौँ। त्यसपछि हाम्रो शरीरको लार्जेस्ट जोइन्ट कुन रहेको छ भने हाम्रो शरीरको लार्जेस्ट जोइन्ट भनेको नी जोइन्ट हो। लार्जेस्ट बोन भनेको कुन हो त? लार्जेस्ट बोन भनेको पेल्भिक बोन हो र लङ्गेस्ट बोन भनेको फिमर बोन हो, या त स्ट्रङ्गेस्ट बोन भनेको पनि फिमर नै हुन्छ। त्यसका लागि हामी एउटा फर्मुला क्रिएट गरेका छौँ हाम्रो शरीरमा भएका 45 cmका अर्गनहरूको बारेमा। जस्तै कि डाक्टर र इन्जिनियरको झगडा परेको छ, अब डाक्टर कहाँ ह्युमन स्केलेटनहरू हुन्छ र इन्जिनियरहरू कहाँ चाहिँ ठुलो ठुलो चाहिँ स्केलहरू हुन्छ। अब डाक्टर र इन्जिनियरको झगडा पर्यो, अब त्यो समयमा चाहिँ डाक्टरहरूले फिमर बोन लिएर झगडा गर्न गएको छ। अब डाक्टरहरू अलि धनी भएकोले अब टिभीएस बाइक लिएर उहाँहरू झगडा गर्न गएको छ भने त्यसैलाई हामी म्याचिङ गर्न सक्छौँ। टिभीएस बाइकमा ड्राइभ गरेर फिमर बोन लिएर डाक्टरहरू इन्जिनियरहरूसँग झगडा गर्न गएको छ भने टिभीएसएफ, टी भनेको थोरासिक डक्ट 45 cm, भी भनेको भास्ट डेफेरेन्स 45 cm, S भनेको सार्टोरियस मसल त्यो पनि 45 cm, S भनेको स्पाइनल कोर्ड यो पनि 45 cm र अर्को चाहिँ एफ भनेको फ्युमर त्यो पनि चाहिँ 45 cm नै हुन्छ। त्यस पछाडि हाम्रो शरीरमा भएका 25 cmका अर्गनलाई म यसमा म्याचिङ गर्न चाहन्छु। 25 cms अर्गनलाई हामी पहिलादेखि नै मान्छेहरूले धेरै प्रयोगमा आइराखेको स्यामसङ डस मोबाइल छ। अब डसलाई नै हामी कन्भर्ट गरेर 25 cmमा कन्भर्ट गरेका छौँ। त्यसमा DOUS, D भनेको ड्युडेनम 25 cms, ओ भनेको ओसोफ्यागस 25 cm, you भनेको युरेटर 25 cm र एस भनेको स्टोमक, यो पनि चाहिँ 25 cm हुन्छ। त्यस पछाडि हाम्रो शरीरको लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड कुन रहेको छ भने हाम्रो शरीरको लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड चाहिँ थाइराइड ग्ल्यान्ड हो र यसको वेट चाहिँ 20 देखि 30 ग्राम रेन्जमा र एभरेजमा भन्नुपर्दा चाहिँ 25 ग्राम हुन्छ। र स्मलेस्ट इन्डोक्राइन ग्ल्यान्ड भनेको पिट्युटरी ग्ल्यान्ड हो, यसको वेट चाहिँ 500 mg हुन्छ अथवा 0.5 ग्राम हुन्छ। र यदि पिट्युटरी ग्ल्यान्ड अप्सन्समा दिएको छैन भने हामीले पिनियल ग्ल्यान्ड लगाउन सक्छौँ। त्यसपछि हाम्रो ब्रेनको पार्टमा सबैभन्दा लार्जेस्ट कुन रहेको छ भने ब्रेनका जम्मा 5वटा पार्ट हुन्छ, cerebrum, cerebellum, mid brain, pons Varolii र अर्को चाहिँ मेडुला अब्लेङ्गाटा। त्यसमा चाहिँ यदि हेर्नुहुन्छ भने सबैभन्दा लार्जेस्ट या त कम्प्लेक्स या त सबैभन्दा भाइटल फङ्सन खेल्ने चाहिँ सेरेब्रम हो र यो टोटल ब्रेनको 80% भाग ओगटेको हुन्छ, त्यसैले यसलाई लार्जेस्ट या त कम्प्लेक्स पार्ट भन्छ। र सेरेब्रममा पनि चारवटा लोब हुन्छ। अब चारवटा लोबमा यदि हेर्नुहुन्छ भने फ्रन्टल लोब, पेराइटल, ओक्सिपिटल र टेम्पोरल हुन्छन्। त्यस पछाडि हाम्रो शरीरको लार्जेस्ट मसल या त बल्किएस्ट मसल भनेर कसलाई चिनिन्छ भने ग्लुटियस म्याक्सिमसलाई सबैभन्दा बल्किएस्ट या त लार्जेस्ट मसल भनेर चिनिन्छ। र सबैभन्दा लङ्गेस्ट मसल भनेको सार्टोरियस मसल हो, जुन चाहिँ 45 cm हुन्छ। त्यस पछाडि अर्को हाम्रो शरीरको लार्जेस्ट भेन कुन रहेको छ भने इन्फेरियर भेना काभा चाहिँ हाम्रो शरीरको सबैभन्दा लार्जेस्ट भेन हो। र अर्को चाहिँ लार्जेस्ट क्रानियल नर्भ्स कुन रहेको छ भने लार्जेस्ट क्रानियल नर्भ चाहिँ ट्राइजिमिनल हो। र हाम्रो शरीरको सबैभन्दा लार्जेस्ट यदि नर्भ सोध्यो भने सियाटिक नर्भ हुन्छ। र सबैभन्दा स्मलेस्ट नर्भ भनेको कुन हो भने सरी है, सबैभन्दा स्मलेस्ट क्रानियल नर्भ्स कुन छ भने त्यसमा चाहिँ हामीले अब ट्रोक्लियर नर्भ लगाउनु पर्छ। सबैभन्दा सर्टेस्ट सोध्यो भने त्यो चाहिँ अप्टिक हुन्छ र सबैभन्दा लामो क्रानियल नर्भ्स भनेको भ्यागस हुन्छ। त्यस पछाडि अर्को चाहिँ हाम्रो शरीरको लार्जेस्ट इन्टेस्टाइन सोध्यो भने के हुन्छ भने लार्ज इन्टेस्टाइन हो। र सबैभन्दा लङ्गेस्ट यदि इन्टेस्टाइन सोध्यो भने त्यो चाहिँ स्मल इन्टेस्टाइन हुन्छ, किनभने यसको चाहिँ लङ भनेको लम्बाइ भनेको 5.25 मिटर जति हुन्छ त्यसको लागि। त्यसपछि हाम्रो शरीरको सबैभन्दा लार्जेस्ट क्याभिटी कुन रहेको छ भने जस्तै कि क्रानियल क्याभिटी भयो, थोरासिक क्याभिटी भयो, एब्डोमिनल क्याभिटी भयो, पेल्भिक क्याभिटी भयो भने त्यसमा सबैभन्दा ठुलो लार्जेस्ट क्याभिटी हेर्नुहुन्छ भने एब्डोमिनल क्याभिटी हो। र एब्डोमिनल क्याभिटीलाई पनि 9 भागमा विभाजन गरिएको छ, 9 रिजनमा विभाजन गरिएको छ। त्यस पछाडि हाम्रो शरीरको लार्जेस्ट सेल कुन रहेको छ भने हाम्रो शरीरको लार्जेस्ट सेल भनेको ओभम हो र यसको वेट साइज भनेको 130 माइक्रोन जति हुन्छ। र स्मलेस्ट सेल हाम्रो ह्युमन बडीको चाहिँ स्पर्म हो र यसको साइज चाहिँ हेर्नुहुन्छ भने 50 माइक्रोन जति हुन्छ। त्यस पछाडि हाम्रो शरीरको लङ्गेस्ट अर्गन भनेको कुन हो त लङ्गेस्ट अर्गन भनेको स्किन हो अथवा लार्जेस्ट अर्गन भनेको पनि स्किन हो र स्किनको वेट चाहिँ लगभग 4 केजी हुन्छ र हाम्रो शरीरलाई यसले कभर गरेको हुनाले यसलाई ज्याक अफ अल पनि भनेर चिनिन्छ र यसले 1.5 देखि लिएर 2 मिटर स्क्वायरसम्म चाहिँ यसले एरिया ओगटेको हुन्छ। त्यस पछाडि हाम्रो शरीरको लार्जेस्ट टुथ कुन रहेको छ भने टुथ चाहिँ 4 प्रकारको हुन्छ। त्यसमा चाहिँ इन्सिजर, केनाइन, त्यस पछाडि चाहिँ मोलार र प्रिमोलार हुन्छ भने त्यसमा लार्जेस्ट हेर्नुहुन्छ भने त्यो चाहिँ मोलार हुने गर्दछ। त्यस पछाडि अर्को पोइन्ट्समा हेर्नुहुन्छ भने हाम्रो शरीरको लार्जेस्ट ब्लड सेल्स कुन हो त ब्लड सेल्स कति प्रकारका हुन्छ त ब्लड सेल्स चाहिँ 3 प्रकारका हुन्छ, आरबिसी, डब्लुबिसी र प्लेटलेट्स। त्यसमा यदि 44% हाम्रो ब्लड सेल्स 45% हुन्छ र प्लाज्मा चाहिँ 55% हुन्छ।
त्यसमा 45%मा 44% चाहिँ आरबिसीले नै ओगटेको हुन्छ र 1%मा डब्लुबिसी र प्लेटलेट्स हुन्छ। अब लार्जेस्ट ब्लड सेल्स कुन छ भने डब्लुबिसी भन्न सकिन्छ, यसमा भन्नुपर्छ। त्यस पछाडि डब्लुबिसीलाई पनि दुई भागमा विभाजन गरेको छ, एउटा एग्रानुलोसाइट र अर्को चाहिँ ग्रानुलोसाइट। ग्रानुलोसाइट भनेको दाना आकारको स्ट्रक्चर भएको, त्यसको फर्मुला चाहिँ एनबिई, न्युट्रोफिल, ब्यासोफिल र अर्को चाहिँ इस्नोफिल। र एग्रानुलोसाइटमा हेर्नुहुन्छ भने दाना नभएको, दाना लाइक स्ट्रक्चर नभएकोमा यसमा हेर्नुहुन्छ भने त्यो चाहिँ एमएल हुन्छ, मोनोसाइट र लिम्फोसाइट। र एज अ होल रूपमा यदि हेर्नुहुन्छ भने त्यो चाहिँ मोनोसाइट सबभन्दा लार्जेस्ट ब्लड सेल्स हो, 18 माइक्रोन जति यो हुने गर्छ। त्यस पछाडि लार्जेस्ट सेलेभरी ग्ल्यान्ड कुन रहेको छ भने सेलेभरी ग्ल्यान्ड 3 पेयर्स हुन्छ या त 6वटा हुन्छ, सबम्यान्डिबुलर ग्ल्यान्ड, प्यारोटिड ग्ल्यान्ड र सबलिङ्गुअल ग्ल्यान्ड। त्यसमा चाहिँ सबभन्दा लार्जेस्ट भनेको प्यारोटिड ग्ल्यान्ड हो र प्यारोटिड ग्ल्यान्ड चाहिँ अब इन्फ्लामेसन भयो भने त्यसलाई चाहिँ मम्स हामी भन्छौँ। हस्, धन्यवाद, आजको लागि यति नै। Just wait for next video. Stay home, stay safe and wish you a good health. धन्यवाद।